हामीले हालैमा के के गर्यौं त्यो हजुरहरूलाई अवगत गराउन चाहन्छौँ। जेनजी युनाइटेड मुभमेन्ट नेपालको टिमले हालसम्म देशका विभिन्न जिम्मेवार र प्रेरणादायी व्यक्तित्वहरूसँग प्रत्यक्ष भेटघाट गरी राष्ट्रिय एकता, शहीद सम्मान र युवाको भविष्यका विषयमा गहिरो संवाद गरेका छौँ। भेट भएका व्यक्तित्वहरू यस प्रकार रहेका छन्: सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय मन्त्री परिषद सदस्यहरू, माननीय श्री कुलमान घिसिङ, माननीय श्री महावीर पुन, माननीय श्री जगदीश खरेल र माननीय डाक्टर सुधा शर्मा गौतम रहेका छन्। एक, भेटका प्रमुख मुख्य रूपमा छलफल गरिएका विषयहरू। देशभर जेनजी युवाहरू छुट्टा छुट्टै समूह र संगठनमा विभाजित हुँदै गएकाले अब एकता आवश्यकता भएको र त्यसले हामी सरकारलाई स्पष्ट रूपमा भनेका छौँ। यो सरकार जेनजीको रिभोल्युसनबाट आएको सरकार हो र शहीदहरूको रगतको आधारमा बनेको सरकार भएकाले सरकारले अभिभावकको रूपमा भूमिका खेल्दै सबै युवालाई एउटै राष्ट्रिय मञ्चमा एकत्रित गर्न सहयोग गर्नुपर्छ। त्यसै गरी हामीले उहाँहरूलाई अवगत गराएका छौँ कि देशका प्रमुख संवैधानिक निकायहरू सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी मुख्यालय, निर्वाचन आयोगमा पनि हामीले अधिकारीहरू आधिकारिक रूपमा अपिल र निवेदनहरू चढाएका र चढाउने कुरा अवगत गराउँदैछौँ। ती सबै संस्थाहरूमा हामीले उठाइएका विषयहरूलाई सरकारले पनि गम्भीर रूपमा लिनुपर्ने आग्रह हामीले गर्यौँ। जेनजी रिभोल्युसनपछि नयाँ आशा, उत्साह र परिवर्तनको अपेक्षा जन्मिएको थियो, तर त्यो आशा अझै पूरा हुन नसकेको गुनासो हामीले प्रस्तुत गरेका छौँ। जेनजी आन्दोलनका क्रममा भएका हिंसा र अन्य घटनाहरूबारे हामीले गहिरो ध्यानाकर्षण गराएका छौँ, चाहे ती घटनामा सरकारी निकायभित्रका प्रधानमन्त्री, गृहमन्त्री वा अन्य अधिकारीहरू संलग्न किन नहोस् वा बाहिर संलग्नता भएका व्यक्तिहरू किन नहुन्, उनीहरूलाई अझैसम्म कारवाही नगरिएको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दै ध्यानाकर्षण गरायौँ। हामीले शहीद र घाइतेहरूको आधिकारिक सम्बोधन, सम्मान र क्षतिपूर्ति सम्बन्धी माग स्पष्ट रूपमा प्रस्तुत गरेका छौँ। देशले उनीहरूको योगदान र बलिदानलाई नीतिगत रूपमा मान्यता दिनुपर्छ ध्यानाकर्षण गरायौँ। त्यसै गरी आगामी निर्वाचन अघि नै शासन प्रणाली र प्रत्यक्ष कार्यकारी व्यवस्थाबारे विचार गर्न पनि हामीले सरकारसँग अनुरोध गरेका छौँ। राष्ट्रको राजनीतिक उत्तरदायित्व स्पष्ट गर्न र जनतासँग प्रत्यक्ष जवाफदेही शासन ल्याउन जेनजी पुस्ताको सहभागिता अपरिहार्य छ भन्ने कुरामा पनि ध्यानाकर्षण गराएका छौँ। विशेष गरी जेनजीहरू झुन्ड झुन्डमा नलागुन्, झगडा र प्रतिस्पर्धामा होइन, तर एकताको राजनीति गरौँ। सरकारले सहयोग र मार्गदर्शन गरेर सबै युवालाई एउटै राष्ट्रिय अभियानमा जोड्ने वातावरण बनाओस्। हजुरहरूलाई चासो हुन सक्छ कि सर्वोच्च अदालत समक्ष हामीले के कस्ता विषयहरू उठाएका छौँ। त्यसकारण ती मुख्य बुँदाहरूको अत्यन्त संक्षिप्त सार यस प्रकार प्रस्तुत गर्दछौँ। एक, न्याय पैसा, पहुँच र नातावादले प्रभावित भएको जनधारणा। आजको कठोर यथार्थ यस्तो देखिन्छ, पैसा हुनेले जित्छ, पीडितले हार्छ। अदालतसम्म पुग्न नै गरिब, श्रमिक, पिछडिएका नागरिकका लागि कठिन र पुगेपछि पनि घुस, पहुँच, सिफारिस र नातावाद, नेपोटिजमको खेलले उनीहरूलाई न्यायबाट टाढै राखेको छ। यसै कारण नेपालको कानुन दैवले जानुन् भन्ने दुःखद वाक्य प्रचलित भएको छ। मानव न्याय भाग्यको खेल हो, हामी विश्वस्त छौँ। यही गलत धारणा परिवर्तन गर्नु अहिलेको न्यायालय, विशेष गरी सर्वोच्च अदालतको ऐतिहासिक जिम्मेवारी हो। अत्याधिक आर्थिक भार, घर जग्गा बेचेर न्याय लड्नुपर्ने अवस्था। धेरै नागरिकले केवल न्यायको खोजीमा वकिलको अत्याधिक शुल्क, लामो र अनिश्चित प्रक्रिया, पटक पटक स्थगित सुनाइका कारण घर जग्गा बेच्नु परेको पीडा बनेका छन्। साँचो अन्यायमा परेर पनि पैसा सकिए, जग्गा जमिन बेचेर अन्तत न्याय नपाएर थन्केका थाकेका थुप्रै कथाहरू आज देशभर सुनिन्छन्। यस्तो अवस्थामा रहिरहँदा न्याय सबैका लागि भन्ने संवैधानिक बाचा कागजमै सीमित हुने गम्भीर खतरा छ। निर्दोषलाई दोषी र दोषीलाई निर्दोष ठहरिने अवस्थाहरू व्यवहारमा यस्तो दुःखद चित्र देखिन्छ। कमजोर वा प्रभावित अनुसन्धान, प्रमाणको गलत मूल्याङ्कन, पैसाको चलखेल वा राजनीतिक दबावका कारण निर्दोष व्यक्तिहरू जेल धकेलिएको अवस्था पनि विद्यमान छ। अर्कोतर्फ आर्थिक वा राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू स्पष्ट रूपमा दोषी देखिए पनि स्वतन्त्र रूपमा हिँडिरहे जस्तो अवस्थाले गहिरो प्रश्न उठाएको छ। यो समस्या न्यायालयको संरचनात्मक कमजोरी हो, प्रारम्भिक अनुसन्धान अभियोजनाको कमजोरी हो कि पैसाको शक्ति र नातावादको परिणाम हो? हामी यो कुरा कुनै एक व्यक्तिगत व्यक्ति विरुद्धको आरोप नभई समग्र न्याय प्रणाली सुधारको आवश्यकताका संकेतका रूपमा मात्र राख्न चाहन्छौँ। यसैले हामी जेनजी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट संविधान, मानव अधिकारका सिद्धान्त र नेपालले स्वीकृत गरेका अन्तर्राष्ट्रिय दायित्वको आधारमा तलका सुधारमुखी प्रस्तावहरू विनम्रपूर्वक अघि सार्दछौँ। सुधारका प्रमुख बुँदाहरू, रिफर्म प्रायोरिटिज संक्षिप्तमा यहाँ लेखिएको छ। गरिब, दलित, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र वञ्चित वर्गका लागि निशुल्क सरकारी वकिल, पब्लिक डिफेन्डर प्रणाली तुरुन्त लागू गरियोस्। आय आधारित शुल्क व्यवस्था, स्लाइडिङ स्केल र शुल्क माफी स्पष्ट नीति तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। मुद्दा बारम्बार स्थगित गरी न्याय ढिल्याउने प्रवृत्तिमाथि चेतावनी, जरिवाना वा अन्य अनुशासनात्मक कारवाहीको स्पष्ट व्यवस्था गरियोस्। महिला हिंसा, बाल अधिकार, श्रम शोषण तथा थोरै आम्दानी भएका नागरिकका महत्त्वपूर्ण मुद्दाहरूका लागि सबै प्रदेश जिल्लामा फास्ट ट्र्याक बेन्च स्थापना गरियोस्। निर्वाचन आयोगमा उठाइएका प्रमुख मुद्दाहरू यो पनि संक्षिप्तमा छ। युवाको उम्मेदवारी अधिकार। अस्ट्रेलिया, जर्मनी, बेल्जियम, पोर्चुगल, दक्षिण कोरिया र टर्कीमा 18 वर्षमै नागरिकले राष्ट्रिय निर्वाचनमा उम्मेदवारी दिन सक्छन्। प्रश्न उठाइयो, नेपालमा किन सम्भव छैन? तर्क प्रस्तुत गरियो, आज 18 वर्षका युवाहरू डिजिटल युगका शिक्षित, सचेत र जिम्मेवार नागरिक हुन्। यसर्थ 18 वर्षमै मत हाल्न मात्र होइन, उम्मेद्वार बन्ने अधिकार पनि मिलोस्। हालको 25 वर्ष उमेर सीमा घटाई कानुन संशोधन गरियोस्। अख्तियार अनुसन्धान आयोगमा उठाइएका मुख्य बुँदाहरू संक्षिप्तमा। छानबिनको प्राथमिकता, टप डाउन इन्भेस्टिगेसन। छानबिन पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री, सांसद, सचिव र ठेकदारसम्म माथिबाट तलसम्म सुरु गरियोस्। अवैध सम्पत्ति प्रमाणित भए तुरुन्तै राष्ट्रियकरण होस्। निर्वाचन अघि नै कारवाही सुरु गरियोस्। ढिलाइ अब कानुनी होइन, नैतिक अपराध मानियोस्। नेताहरूका घरमा भेटिएका नगद र सम्पत्तिबारे सीआईएले स्पष्ट र आधिकारिक जवाब सार्वजनिक गरियोस्। अनुसन्धानको दायरा। छानबिन केवल व्यक्तिमा सीमित नराखी परिवार, जीवनसाथी, सन्तान, नातेदार, विश्वासपात्र, व्यापार साझेदारी, एनजिओ, ट्रस्ट, स्विस ब्याङ्क र विदेश स्थित नेटवर्कसम्म समेटियोस्। नागरिक सहभागिता र अनुगमन। सीआईएले तुरुन्त public integrity portal mobile app सुरु गरोस्, जहाँ नागरिकले गोप्य रूपमा प्रमाण पठाउन, उजुरीको स्थिति हेर्न र सरकारी बजेट खर्च प्रत्यक्ष निगरानी गर्न सकुन्। यसले जनतालाई पनि भ्रष्टाचार विरुद्धका सहनिरीक्षक बनाउनेछ। कानुनी सुधार। अख्तियारका अधिकार सुदृढ गर्न नयाँ एन्टी करप्सन एक्ट र इन्टिग्रिटी कोड लागू गरियोस्। उच्च अधिकारीहरूको सम्पत्ति विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने कानुनी दायित्व कडाइका साथ कार्यान्वयन गरियोस्। जेनजी आन्दोलनको स्पष्ट अपिल, यो सीआईएलाई गरिएको अपिल। भ्रष्टाचार शून्य हाम्रो पुस्ताको राष्ट्रिय प्रतिज्ञा हो। शहीदहरूको रगतको सम्मान अब भाषणले होइन, कानुनी कार्यान्वयनले मात्र सम्भव छ। प्रहरी महानिरीक्षकज्यूलाई बुझाइएको पत्रको संक्षिप्त विषय: सुरक्षा प्रणाली सुधार र प्रहरीमा जनमैत्रीपन। प्रहरी संस्था राष्ट्रको मेरुदण्ड हो, जनताको सुरक्षाको पहिलो भरोसा हो। पत्रमा प्रहरी संगठनलाई निष्पक्ष, जिम्मेवार र जनताको सच्चा साथीका रूपमा पुनर्स्थापित गर्न जोरदार आग्रह गरिएको छ। मुख्य सन्देश स्पष्ट छ, प्रहरी जनताको सुरक्षा कवच हो, डरको स्रोत होइन। व्यवहार र जिम्मेवारी सुधार। नकारात्मक आचरण, घुस, अत्याधिक बल प्रयोग वा अपमानजनक व्यवहार गर्ने प्रहरीमाथि तुरुन्तै र कडा कारवाही होस्। नागरिकसँग सभ्य र सम्मानपूर्वक संवाद गर्ने संस्कार विकास गर्न जनमैत्री प्रहरी नीति लागू गरियोस्। देशभर प्रहरी साथी कार्यक्रम सञ्चालन गरी समुदाय र प्रहरी बीचको सहकार्य र विश्वास सुदृढ पारियोस्। झुटो उजुरी दुरुपयोग रोकियोस्। प्रारम्भिक प्रमाण बिना निर्दोष नागरिकलाई दुःख दिने अभ्यास अन्त्य गरियोस्। झुटो उजुरी दिने व्यक्तिहरूमाथि कडा कानुनी कारवाही होस् ताकि गलत प्रवृत्ति दोहोरिन नपाओस्। असल प्रहरीको प्रोत्साहन। इमान्दार, साहसी र सेवामा समर्पित प्रहरीलाई सार्वजनिक सम्मान दिइयोस्। उत्कृष्ट कार्य गर्ने प्रहरीलाई बढुवामा प्राथमिकता दिइयोस् र जनताको प्रहरी पुरस्कार स्थापनाको पहल गरियोस्। उदाहरणीय प्रहरीलाई समाजका अगाडि रोल मोडलका रूपमा प्रस्तुत गरियोस्, जसले सङ्गठनभित्र आत्मगौरव र प्रेरणा जगाउँदछ। प्राविधिक र पारदर्शिता सुधार। प्रहरी चौकीदेखि महानगरीय संरचनासम्मको सम्पर्क प्रणाली आधुनिक बनाइयोस्। नागरिकले सहज रूपमा उजुरी, सुझाव र आपतकालीन सहायता गर्न सक्ने मोबाइल अनलाइन कम्प्लेन सिस्टम लागू गरियोस्। प्रहरी कारवाही, हिरासत र अनुसन्धान प्रक्रियामा सीसीटीभी मोनिटरिङ र डिजिटल रिपोर्टिङ सिस्टम अनिवार्य गरियोस् ताकि नागरिक अधिकार सुनिश्चित र संस्थागत पारदर्शिता कायम रहोस्। समग्र सन्देश हाम्रो रहेको छ, प्रहरी र जनताको सम्बन्ध आदेश पालना होइन, विश्वास साझेदारीमा आधारित हुनुपर्छ। शान्ति र सुरक्षा तब मात्र स्थायी रहन्छ जब नागरिकले प्रहरीप्रति भरोसा र प्रहरीले नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्छ। हामीले अहिलेसम्म गरेका थोरै कार्य गतिविधिबारे मैले यहाँहरू माझमा साझा अपडेट गरेको छु र यी बाहेक पनि मैले हजुरहरूलाई बताइरहेकी थिएँ। हामीले घाइते हाम्रो साथीहरूदेखि लिएर शहीद परिवारसँग कुराकानी र अन्य हाम्रो जेनजी युवा साथीहरू जसलाई चाहिँ जो अहिलेको क्रममा अग्रपङ्क्तिमा हिँडिरहनु भएको छ एउटा देशलाई निकास दिनको लागि भनेर, जसले चाहिँ दिनरात नभनिकन अबको देशको भविष्य कतातर्फ जान्छ भनेर चिन्तन गरेर अगाडि बढिरहनुहुने त्यस्ता युवाहरूलाई पनि हामीले समय समयमा भेटेर उहाँहरूसँग छलफल कुराकानीहरू गरि नै रहेका छौँ र समयलाई पनि ख्याल गर्दै अबको समयमा भने म फेरि पनि हाम्रो अर्को कार्ययोजना वा भनौँ आफ्नो कुराहरू राखिदिनु हुनको लागि म हाम्रो यहाँनिर साथी हुनुहुन्छ दिया बोहरालाई यहाँ निम्त्याउँदछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म दिया बोहरा, हाम्रो जेनजी युनाइटेड मुभमेन्टको आगामी योजनाहरूको बारेमा यहाँहरूमाझ स्पष्ट रूपमा राख्न गइरहेको छु। देशव्यापी एकता अभियानको औपचारिक घोषणा। अबको चरणमा जेनजी युनाइटेड मुभमेन्ट नेपालले जिल्ला जिल्लामा जेनजी युनाइटेड अभियान औपचारिक रूपमा सुरु गरेको छ। हाम्रो उद्देश्य स्पष्ट छ, रगत, आँसु र आशाबाट जन्मिएको पुस्ताले अब राष्ट्र एकताको नयाँ अध्याय लेख्नेछ। अभियानको रूपरेखा। पहिलो चरण कोशी प्रदेश, प्रदेश नम्बर 1 बाट सुरु हुनेछ। त्यसपछि क्रमशः प्रदेश नम्बर 2 देखि 7 सम्मका सबै जिल्लामा कार्यक्रम सञ्चालन हुँदै जानेछन्। छोटो समयमा नै 77वटै जिल्लामा पुग्ने लक्ष्य अनुरूप आगामी दिनहरूमा एउटै दिन 5-6 वटा जिल्लामा समेत कार्यक्रम तय हुँदैछन्, ताकि देशका हरेक कुनासम्म जेनजी एकताको सन्देश छिटो, गहिरो र प्रभावकारी रूपमा फैलियोस्। देशव्यापी कार्यक्रम तालिका। पहिलो चरण, मिति, जिल्ला, स्थान। कार्तिक 21 ताप्लेजुङ फुङलिङ बजार, कार्तिक 22 पाँचथर फिदिम बजार, कार्तिक 23 इलाम इलाम बजार, कार्तिक 24 झापा बिर्तामोड, कार्तिक 25 झापा दमक, कार्तिक 26 मोरङ पथरी बजार, कार्तिक 27 उदयपुर गाईघाट, कार्तिक 28 उदयपुर कटारी, कार्तिक 29 सिन्धुली सिन्धुली माडी, कार्तिक 30 सिराहा गोलबजार मध्य प्रदेश, मङ्सिर 1 ओखलढुङ्गा ओखलढुङ्गा बजार, मङ्सिर 2 खोटाङ दिक्तेल बजार, मङ्सिर 3 भोजपुर भोजपुर बजार, मङ्सिर 4 सङ्खुवासभा खाँदबारी, मङ्सिर 5 तेह्रथुम म्याङलुङ बजार, मङ्सिर 6 धनकुटा धनकुटा बजार, मङ्सिर 7 सुनसरी धरान भानुचोक, मङ्सिर 9 काभ्रे पलाञ्चोक बनेपा बागमती प्रदेश, मङ्सिर 11 कास्की पोखरा गण्डकी प्रदेश, मङ्सिर 13 सिन्धुपाल्चोक सदर मुख्यालय बागमती प्रदेश, पर्सा मध्य प्रदेश, जुम्ला हुम्ला मुगु डोटी अछाम कर्णाली प्रदेश, बागलुङ गण्डकी प्रदेश, बाजुरा डडेलधुरा दार्चुला डोटी सुदूरपश्चिम प्रदेश। यसरी सुदूरपश्चिमसम्मका जिल्लाहरूमा समेत कार्यक्रम तय भइसकेका छन्। लक्ष्य छोटो समयमा नै देशका सबै 77वटा जिल्लामा एकता, सहकार्य र नयाँ पुस्ताको चेतना फैलाउने। आम आमन्त्रण सबै पुस्ता र अभिभावकका लागि। यो कार्यक्रममा आइदिनु हुनका लागि केवल जेनजीका लागि मात्र होइन, यो हाम्रो सम्पूर्ण पुस्ताका साझा यात्राको सुरुवात हो। यसर्थ हामी हार्दिक आमन्त्रण गर्छौँ जेन एक्स, जेन वाई, जेन जेड, साथै हाम्रा बुवा आमा, शिक्षक, अभिभावक, मित्र र हरेक सचेत नागरिकलाई, किनकि देश कुनै एउटा पुस्ताले मात्र बन्न सक्दैन। देश तब बन्छ जब सबै पुस्ता एकै स्वरमा बोल्छन्। आज देश दुखेको बेला छ, त्यसैले अब यो भनिरहनु आवश्यक छैन। यो उमेर, त्यो उमेर, यो जात, त्यो जात, यो वर्ग, त्यो वर्ग, यी सीमाहरू अब समाप्त हुनुपर्छ। हामी सबै एउटै आकाशमुनि, एउटै धरतीमुनि जन्मिएका नेपाली हौ। हाम्रो रगतको रङ एउटै छ र हाम्रो सपना पनि एउटै हुनुपर्छ। त्यसैले हाम्रो विनम्र आग्रह छ, देश र एकताको निम्ति सबै नेपाली परिवारहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, शिक्षक र युवा सबैले यस ऐतिहासिक अभियानमा उपस्थित भई एकताको शक्ति देखाउन, महसुस गर्न र नयाँ नेपाल निर्माणको सङ्कल्पमा सहभागी हुन आउनुहोस्। देश तब बदलिन्छ जब हामी सबै एउटै मुटु र एउटै स्वरमा धड्कन्छौँ। कार्यक्रमको रूपरेखा। कार्यक्रम सुरु हुने समय बिहान 11 बजे। 11 बजे शान्तिपूर्ण एकता र्याली, राष्ट्रिय झन्डासहित एकताको र्यालीमा सबै सहभागी। मुख्य सन्देशहरू: हामी सबै नेपाली, एउटै सपना, शहीदको रगत खेर नजाओस्, शहीदको सपना देशको सपना। 12 बजे देशभक्ति सभा, देशभक्ति गीत नेपाली हामी रहौला कहाँ लगायतका गीतहरू बज्नेछन्। नाच र प्रस्तुति जेनजी शहीद पीडा, आशा र एकताको कथा, छिन्ताङ शहीदहरू र जनयुद्धका बलिदानहरू पनि समेटिएका छन्। जेनजी युवाहरूबाट छोटो तर प्रभावशाली भाषण, जेनजी अनि अन्य युवाको आशा र सङ्कल्प। शहीद परिवार र घाइते साथीहरूको आवाज र अनुभव साझा। शहीदहरूको नाममा दियो, मोमबत्ती बाल्ने र स्मरण गर्ने श्रद्धा सुमन कार्यक्रम। स्मरण रहोस्, हरेक कार्यक्रममा शहीद परिवारका सदस्यहरू र घाइतेज्यूहरू उपस्थित हुनुहुनेछ र उहाँहरूकै अगुवाईमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। शहीद श्रद्धा सुमन कार्यक्रम। हरेक कार्यक्रमको सुरुवातमा शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारणसँगै दियो, मनबत्ती बाल्ने र सामूहिक श्रद्धा सुमन अर्पण गर्ने कार्यक्रम हुनेछ। स्मरण रहोस्, हरेक कार्यक्रममा शहीद परिवारका सदस्य र घाइते साथीहरू उपस्थित हुनेछन् र उहाँहरूकै नेतृत्वमा कार्यक्रम सञ्चालन हुनेछ। अन्त्यमा, हामी कुनै ठुला ज्ञानी वा विद्वान होइनौँ, तर देशलाई अत्यन्त माया गर्ने हजुरकै छोराछोरी, हजुरकै साथी जेनजी युवाहरू हौ। हामी मध्ये कोही घाइते भएका छौँ, कोही शहीद परिवारबाट आएका छौँ, तर सबैको मनमा एउटै सङ्कल्प बलिरहेको छ, देशको माया, एकताको भावना र परिवर्तनको जिम्मेवारी। यसर्थ हाम्रो विनम्र आग्रह छ, आफ्नै जिल्लाका कार्यक्रमहरूमा आमा बुवा, युवा, अभिभावक र सबै नेपाली परिवारहरू सहभागी भई देश र शहीदहरूको सपना साकार पारेर यात्रामा हातेमालो गर्न आउनुहोस्। हामी कुनै पार्टीका होइनौँ, कुनै स्वार्थका लागि होइन, देशको पुनर्जागरणका लागि हिँडिरहेका छौँ। हाम्रो आँसुमा बलिदानको सम्झना छ र हाम्रो हृदयमा परिवर्तनको सङ्कल्प। कसैको रगतले, कसैको आँसु र आशाले जन्मेको यो आन्दोलन अब हरेक मुटुमा एकताको ज्योति बढ्न सकोस्। देशका लागि, शहीदहरूका लागि हाम्रो विनम्र आग्रह छ, साथ दिनुहोस्, बोल्नुहोस्, उठ्नुहोस्। धन्यवाद। Gen Z United movement Nepal.
धन्यवाद छ हाम्रो साथी दिया बोहरालाई। अब गरिने हाम्रो कार्ययोजनाहरू जति पनि उहाँले हामी माझमा सुनाउनु भइसकेको नै छ र यो हाम्रो सन्देश भनौँ या त देशव्यापी रूपमा एउटा आह्वान पनि थियो। हाम्रो पत्रकार साथीहरूलाई म यही नै क्षण मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो सन्देश हाम्रो सबै देशव्यापी रूपमा नै तपाईँहरूको सामाजिक सञ्जालको तर्फबाट जाने नै छ, यसमा हामी विश्वस्त छौँ। र त्यो सँगसँगै मैले अघि नै सुरुमा उद्घोष गर्दै गर्दाखेरि नै बताइसकेकी थिएँ कि हामी एउटा त्यस्तो युवा, एउटा त्यस्तो पुस्ता बन्नुपर्नेछ जुन पुस्ताले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो व्यक्तिगत जिम्मेवारी भन्दा पनि देशप्रतिको माया र देशप्रतिको जिम्मेवारीलाई काँधमा बोकेर अगाडि बढ्नुपर्ने अवस्था आएकोले हामी एकजुट हुनुपर्छ भन्ने मेसेज र त्यही नै एकताको आह्वान गर्दै हामी अहिले अगाडि बढी नै रहेका छौँ। र त्यस कारणले गर्दा मलाई याद आउँछ कहिलेकाहीँ त्यो जतिखेर हामीले जेनजी मुभमेन्ट थालेका थियौँ सेप्टेम्बर 8 अनि सेप्टेम्बर 9 को घटना, त्यतिखेर यस्तो परिस्थिति थियो। मैले सहभागी गरेको ठाउँ भनेको झापाको दमकमा म पार्टिसिपेट भएको थिएँ र बेलुका घर फर्किसकेपछि जब त्यो समाचारहरू देख्न थाल्यो, हाम्रो सिंहदरबार जल्यो, यस्तो यस्तो कुराहरू भयो भनेर, अनि अहिले देशको परिस्थिति हेरिरहँदाखेरि एक प्रकारको चिन्ता क्या यस्तो छटपट थियो, न त राति राम्ररी सुत्न सकिन्थ्यो, न त हरेक क्षण चाहिँ हरेक क्षण एक प्रकारको ला के भइरहेछ, कस्तो भइरहेछ, अब के हुने हो, त्यो एक प्रकारको चिन्ता यति धेरै हुन्थ्यो। त्यतिखेर आफ्नो होइन खानपिन न त आफ्नो त्योभन्दा पनि बेसी देशको चिन्ता त्यो बेला भएको थियो र त्यो बेला सबै प्राय युवाहरूलाई भएको थियो। मैले पहिलाको पत्रकार सम्मेलनमा पनि भनेको थिएँ र त्यो भावना चाहिँ अब लिएर हामी त्यो छटपटलाई त्यतिकै मार्ने होइन, अब हामी एक्सनमा जानुपर्ने अवस्था आएको छ। हामी सबै युवाहरू फिल्डमा आउनुपर्छ र देशको लागि केही गर्नुपर्ने अवस्था सृजना भएको कारणले गर्दाखेरि म यही नै तपाईँहरूको एउटा सामाजिक सञ्जालको माध्यमबाट भन्न चाहन्छु, अब हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र जहाँ जहाँ हुन्छ, जसरी हुन्छ, यो देशलाई हामीले कसरी एउटा आफ्नो भूमिका भनौँ न, आफ्नो स्थानबाट सकेको भूमिका कसरी टेवा पुर्याउन सक्छौँ, त्यसरी हामी अगाडि बढौँ भनेर पनि आह्वान गर्न चाहन्छु र एकताको लागि पनि हामी एकजुट भएर फेरि पनि अगाडि बढौँ भन्दै हाम्रो त्यो भएको कार्यक्रममा बहिनीले पनि जस्तै हाम्रो साथीले आह्वान त गर्नुभयो, त्यो सँगसँगै मेरो पनि व्यक्तिगत रूपमा सबैजनालाई तपाईँहरूको ठाउँमा हुँदै गर्दाखेरि जस्तै पूर्वको पाँचथर, ताप्लेजुङ, मोरङ, धनुषा यस्तै यस्तै अन्य ठाउँहरूमा हुँदै गर्दाखेरि तपाईँको गाउँठाउँमा हुँदा तपाईँहरू पनि सहभागी भइदिनु हुनको लागि म विनम्र अपिल अनुरोध गर्दै अहिलेको समयमा भने आफ्नो छोटो केही भनाइहरू राखिदिनु हुनको लागि म हाम्रो साथी वरुणजीलाई यहाँनिर निम्त्याउँदछु। समयलाई पनि ख्याल गर्दै हामी छोटो 2 मिनटमा आफ्नो कुराहरू राखिदिनुहुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। सम्पूर्णमा नमस्कार। म वरुण यादव, सिरा मध्य प्रदेशबाट। जेनजी आन्दोलनको पश्चात हैन के कति कार्यविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ र आगामी कार्यक्रमहरूको योजनाहरू पनि यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। र यो भाद्र 23 र 24 गते पश्चात जे जति शहीद हुनुभयो र जे जति घाइते हुनुभयो उहाँहरूको आत्माले शहीदहरूको आत्माले त शान्ति पाउनु भएन, तर कता कता लाग्छ हामी त घाइते पनि होइन, म त घाइते पनि होइन, होइन, तर पनि हाम्रो आत्मा पनि पुरै तडपिरहेको छ क्या। किन भन्दाखेरि शहीदहरूको सपना र घाइतेहरूको भावना अहिलेसम्म खासै त्यस्तो के पनि पुरा भएको छैन कि उहाँहरूको भावनाहरूलाई, घाइतेहरूको भावनालाई समेट्नु भएको छैन यो अन्तरिम सरकारले। त्यहाँ कता कता दुःख पनि लागिरहेको छ, होइन। त्यस आन्दोलन पश्चात हामीहरू निरन्तर कार्यक्रमहरूमा एकदम कार्यक्रमहरू गरिरहेको छौँ सब विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा यहाँहरूमा सबै प्रस्तुत गरि नै सक्नु भएको छ। र म मधेस प्रदेशबाट हो। सम्पूर्ण मलाई जे जति मेरो भोइस सुनिराख्नु भएको छ, जे जति साथीहरू देशव्यापी रूपमा होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि एउटै आह्वान गर्न चाहन्छु कि अब यो जेनजी युनाइटेड मुभमेन्टमा सबैजना जुडेर अब एक अर्कासँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने दिन आएको छ। यो देश दुखिरहेको बेला हामी।